नमस्ते, यहाँहरूलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो पुराना क्वेसनहरू डिस्कस गर्ने क्रममा आज चाहिँ हामी एरोमेटिक कार्बोक्सिलिक एसिड अन्तर्गतका पास्ट क्वेसनहरू डिस्कस गर्दैछौँ ओल्ड is गोल्डबाट। अब यहाँनिर चाहिँ सोधिरहेछ, make a correct sequence of reaction using suitable conditions and reagents of the following compounds। हामीलाई यहाँ दिएको छ benzene, benzaldehyde, toluene, cinnamic acid, sodium benzoate अनि बेन्जोइक एसिड। यसलाई चाहिँ मैले कहाँबाट सुरु गर्छु भनेदेखि सुइटेबल कहाँबाट हुन्छ जस्तो लाग्यो मलाई भनेदेखि यो बेन्जोइक एसिडबाट सुरु गरौँ अनि हाम्रो चाहिँ सिक्वेन्स ट्याक्क मिल्छ है त। ल, यो भयो हाम्रो बेन्जोइक एसिड हो। यसलाई मैले अब सोडियम हाइड्रोक्साइडसँग ट्रिट गरिदिन्छु। अब यहाँबाट मैले के बनाउँछु त? सोडियम बेन्जोएट हो। यो हाम्रो बेन्जोइक एसिड अनि यो हाम्रो सोडियम बेन्जोएट। अब यसलाई मैले सोडा लाइम डिकार्बोजाइलेसन गरिदिन्छु, NaOH र अनि CaO हो, अनि यसलाई हल्का हिट गरिदियो। अब यहाँबाट के बन्छ त? हाम्रो बन्छ बेन्जिन। ल, अब यसलाई मैले गरिदिन्छु फ्राइडल क्राफ्ट्स अल्काइलेसन, CH3Cl अनि राखिदिन्छु एनहाइड्रस AlCl3। यहाँबाट अब हाम्रो बन्छ टोल्युन। ल, अब यसलाई मैले गरिदिन्छु अक्सिडेसन, केमा त भन्दाखेरि cerium oxide in acidic medium। यसो गर्दा अब यो के बन्छ त? हाम्रो बन्छ बेन्जल्डिहाइड। ल, यो भयो हाम्रो बेन्जल्डिहाइड। अब यो बेन्जल्डिहाइडलाई इथानोइक एनहाइड्राइडसँग है त, यसरी इथानोइक एनहाइड्राइडसँग सोडियम इथानोएटको प्रेजेन्समा लाई हिट गर्यो भने अब फाइनल्ली हाम्रो बन्छ सिनामिक एसिड। यो चाहिँ हामीले बेन्जल्डिहाइडको चाहिँ रियाक्सनमा पनि हामीले चाहिँ पढिसकेका थियौँ होइन त। ए, यो चाहिँ हो हाम्रो सिनामिक एसिड। ल, यहाँ भएको हाम्रो यो बेन्जोइक एसिड आयो, सोडियम बेन्जोएट आयो, त्यसपछि हाम्रो बेन्जिन आयो, अनि बेन्जल्डिहाइड आयो, टोलुन पनि आइसक्यो, सिनामिक एसिड पनि आइसक्यो। ल, सबै भयो है त। यहाँनिर चाहिँ अब हाम्रो भनेको छ बेन्जोइक एसिड रियाक्सन 1 अनि बेन्जिन भनेको छ। यो बेन्जोइक एसिडलाई चाहिँ NaOH र CaOसँग हिट गर्यो भने बेन्जिन बन्ने भयो। बेन्जिनलाई यहाँ H2SO3 नभएर यहाँ H2SO4 हुनुपर्छ है। यहाँ गर्दा यो के बन्छ त? नाइट्रोबेन्जिन बन्छ। म पहिला यसलाई चाहिँ यहाँ बाहिरै सिक्वेन्समा लेखिदिन्छु है त, अनि हामीलाई चाहिँ सजिलो हुन्छ यो क्वेसन हेर्नलाई। जस्तै यो भयो, अब यहाँनिर छ हामीलाई बेन्जोइक एसिड हो। यहाँबाट बेन्जिन बनाउनु पऱ्यो भने हामीले चाहिँ NaOH र CaO राखिदिनु पऱ्यो, हिट गर्नु पऱ्यो। यहाँबाट हाम्रो बन्यो बेन्जिन हो। अब बेन्जिनलाई चाहिँ यहाँ के राखेको छ त अब अर्को भन्दाखेरि कङ्क HNO3 राखेको छ अनि कङ्क H2SO4 राखेको छ। यो नाइट्रेटिङ मिक्सचर हो। यहाँबाट बन्छ के त हाम्रो नाइट्रोबेन्जिन बन्छ, यो NO2 होइन त, नाइट्रोबेन्जिन बन्छ। अनि यसलाई चाहिँ अब के गरेको छ त? SN र HClबाट रिड्युस गरेको छ र यहाँबाट यस्तो गर्दा के बन्छ त हाम्रो बन्छ NH2 बन्छ, एनिलिन बन्यो हो। अनि एनिलिनबाट रियाक्सन 4बाट BDC बनाएको छ, बेन्जिन डाइजोनियम क्लोराइड। यो भनेको चाहिँ हाम्रो के हो त भन्दा NaNO2 र के चाहिन्छ? HCl चाहिन्छ। 0 देखि 5 डिग्री सेल्सियससम्मको टेम्परेचर हुनु पर्यो, लो टेम्परेचर। यहाँबाट अब हाम्रो के भन्छ त? बेन्जिन डाइजोनियम क्लोराइड यस्तो भन्छ, BDC। अनि यहाँबाट चाहिँ यसलाई H2O गरेर अनि बोइल गरेछ भनेपछि यस्तोबाट हाम्रो के बन्छ त? यहाँ बन्छ हाम्रो फेनोल। हेरौँ है त, हाम्रो के बन्छ त? फेनोल बन्यो हो। अनि रियाक्सन 5बाट चाहिँ फेरि ए बनेको छ अरे। लु, यो चाहिँ ए अरे है त, यो रियाक्सन 5। अब यहाँनिर यो चाहिँ बेन्जिन बन्यो, अनि त्यहाँबाट यो एक्स भनेको नाइट्रोबेन्जिन बन्यो, अनि यो वाई भनेको एनिलिन बन्यो हैन त। अनि जेड भनेको के बनिरहेछ? फिनोल बन्यो। यो चाहिँ हाम्रो जेड भयो, ठिक छ। ल, अब write down the reaction and condition of reaction 1 and 4। Reaction 1 भनेको के? यो भयो रियाक्सन 1। यसको कन्डिसन भनेको के? NaOH, CaO र हिटिङ भयो है। अनि रियाक्सन 4 भनेको कुन हो त? यो एनिलिनबाट बिडिसी बनेको, NaNO2 and HCl in presence के अरे इन कोल्ड कन्डिसन, यो भयो है त रियाक्सन 4 को। Draw the structural formula of X and Y. X को नाइट्रोबेन्जिन यहाँ पनि लेख्थ्यौँ है त। ल, ए भनेको ए को लागि चाहिँ रियाक्सन 1 को लागि चाहिँ कस्तो कन्डिसन हुनु पर्यो त? NaOH plus CaO and heating हो। त्यस्तै अर्को के सोधेको छ हामीलाई? रियाक्सन 4 मा चाहिँ के हुन्छ त? NaNO2 plus HCl in cold condition, यो भनेको 0 देखि 5 डिग्री सेल्सियससम्म, ठिक छ। अनि अब बीमा सोधेको छ हामीलाई draw the structural formula of X and Y. X भनेको हाम्रो के? नाइट्रोबेन्जिन। ल, एक्स को स्ट्रक्चरल फर्मुला हुने भयो यस्तो, नाइट्रोबेन्जिन हो। अनि वाई भनेको हाम्रो के हो? एनिलिन, NH2। ल, ए र बी सकियो। अब सीमा सोधेको छ identify the compound Z and A where A is formed by reacting BDC with compound Z. Compound Z भनेको हाम्रो के? फेनोल हो। अनि र के? बिडिसी। ल, फिनोल र बिडिसीको रियाक्सनबाट चाहिँ हाम्रो के हुन्छ त? यो कपलिङ रियाक्सन हुन्छ हैन। म यहाँ लेख्छु है त कपलिङ रियाक्सनलाई। ल, यो भयो हाम्रो चाहिँ बिडिसी, बेन्जिन डाइजोनियम क्लोराइड, अनि यो भयो हाम्रो फेनोल। अनि यहाँको एच र यो सिएल को चाहिँ टक्क यिनीहरू उडेर जान्छ HCl बनेर, अनि यहाँबाट बन्छ डायजो कपलिङ हो। ल, यहाँबाट के बन्छ त भन्दाखेरि पी हाइड्रोक्सी एजोबेन्जिन। यो चाहिँ कपलिङ रियाक्सन हो है। Name of the given reaction भनेपछि यो चाहिँ के हो त? Coupling reaction. ल, mention suitable method for conversion of benzoic acid into benzene रे। ल, बेन्जोइक एसिड इन्टु बेन्जिन चाहिँ मैले कसरी गर्छु भनेदेखि ल यहाँ 3 नम्बरको है त, यो भयो हाम्रो बेन्जोइक एसिड हो। यसलाई मैले पहिला NaOH सँग ट्रिट गरिदिन्छु। यहाँबाट पहिला बन्छ सोडियम बेन्जोएट हो। यो चाहिँ के हो त हाम्रो सोडियम बेन्जोएट हो। अब यसलाई चाहिँ सोडा लाइम डिकार्बोजाइलेसन गरिदिन्छु मैले, NaOH र CaO राखेर हिट गरिदिएँ भने अब यहाँबाट बन्छ बेन्जिन। ल, बन्यो बेन्जिन। केबाट त? बेन्जोइक एसिडबाट, बेन्जोइक एसिडबाट, ठिक छ। How is benzoic acid prepared from benzene? अब यो 4 नम्बरको हेरौँ है त। बेन्जिनबाट बेन्जोइक एसिड बनाउने सबैभन्दा राम्रो मेथड भनेको चाहिँ यो भयो हाम्रो बेन्जिन। यसलाई मैले सुरुमा गरिदिन्छु फ्राइडल क्राफ्ट अल्काइलेसन। यहाँनिर राखिदिन्छु मैले एनहाइड्रस AlCl3 हो। यहाँबाट पहिला बन्छ हाम्रो मिथाइल बेन्जिन अर्थात् टोलुन हो। अनि यसलाई चाहिँ एसिडिक KMnO4 वा अल्कालाइन KMnO4सँग चाहिँ ट्रिट गर्ने हो भने, अक्सिडाइज गर्ने हो भने यहाँबाट चाहिँ हाम्रो सिधै बनिदिन्छ। के बन्छ त भन्दा बन्छ हाम्रो बेन्जोइक एसिड। अनि साइड प्रोडक्ट चाहिँ H2O पनि निस्किन्छ। ठिक छ, यो हाम्रो बेन्जोइक एसिड। अब 5 नम्बरमा हामीलाई के सोधिरहेको छ त भन्दाखेरि what happens when benzoic acid is nitrated. ल, बेन्जोइक एसिडको नाइट्रेसन गरिदिउँ त हामीले। नाइट्रेटिङ मिक्सचर भनेको के? कङ्क HNO3 अनि अर्को कङ्क H2SO4 हो। अब यहाँबाट चाहिँ यो चाहिँ के हो त हाम्रो भन्दाखेरि मेटा डाइरेक्टिङ ग्रुप हो, किनकि इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ यसको, त्यही भएर यो चाहिँ के हुन्छ त हाम्रो मेटानाइट्रोबेन्जोइक एसिड भन्छ है त। ल, एम नाइट्रो बेन्जोइक एसिड। अनि write an example of each of the following reaction giving appropriate conditions. Friedel Crafts acylation. अब यो Friedel Crafts acylation in benzoic acid त भनेको छैन हैन। हामीले चाहिँ यस्तो कन्डिसनमा चाहिँ जहाँको पनि जेको पनि चाहिँ हामीले फ्राइडल क्राफ्ट एसाइलेसन लेखिदिँदा हुन्छ है। कि त बेन्जोइक एसिड भनेर लेखा भए एउटा कुरा हुन्छ, त्यसमा अब फ्राइडल क्राफ्ट एसाइलेसन हुन्छ हुँदैन, पोसिबल छ कि छैन भनेर डिस्कसको कुरा हुन्थ्यो। तर यहाँ फ्राइडल क्राफ्ट एसाइलेसन मात्रै भनेपछि हामीले चाहिँ सिम्पली जेको पनि फ्राइडल क्राफ्ट एसाइलेसन याद छ त्यही लेखिदिँदा हुन्छ। जस्तै मैले चाहिँ यहाँ ल CH3COCl हो इन प्रेजेन्स अफ AlCl3, यहाँबाट चाहिँ मैले बेन्जिन रिङमा एसाइलेसन गरिदिन्छु। ल, अब साइड प्रोडक्ट त के भन्छ, HCl बनिहाल्छ। यो चाहिँ के भन्नु त हाम्रो एसिटोफेनोन। अब 7 नम्बरमा यहाँ भनेको छ यो चाहिँ हाम्रो के हो त रोजेनमुन्ड्स रिडक्सन हो, एसिड क्लोराइड भनौँ न, यो चाहिँ बेन्जोइल क्लोराइड भयो हैन, यो भयो हाम्रो बेन्जोइल क्लोराइड हो। अब यसलाई चाहिँ PdBSO4सँग गर्दाखेरि यो चाहिँ के भन्छ त हाम्रो C double OH भन्छ, बेन्जल्डिहाइड भन्छ है, बेन्जल्डिहाइड। अनि त्यसपछि योबाट चाहिँ के भन्छ त, जस्तै यो चाहिँ हाम्रो के हो, यो भयो हाम्रो बेन्जोइक एसिड, यो हो हाम्रो फेनोल। यो फेनोल र बेन्जोइक एसिडको चाहिँ रियाक्सन हुँदाखेरि यहाँबाट चाहिँ हाम्रो के भन्छ त फिनाइल बेन्जोएट भन्ने इस्टर बनिदिन्छ। यस्तै यो भयो, अनि सी डबल बोन्ड ओ अनि ओ, ल यो चाहिँ हाम्रो के हुन्छ त फिनाइल बेन्जोएट, बेन्जोएट र यसको साइड प्रोडक्ट चाहिँ H2O है त। अब यहाँ सोधेको छ how could you synthesize benzoic acid from aniline. अब यो बेन्जोइक एसिड फ्रम एनिलिन हामीले चाहिँ कहाँबाट सुरु गर्नु पर्यो त एनिलिनबाट सुरु गर्नु पर्यो है त। ल यो हो हाम्रो एनिलिन NH2 हैन। यसलाई चाहिँ हामीले फाइनली केसम्म पुर्याउनु पर्छ त बेन्जिनबाट अनि अल्काइलेसन गरेर अनि चाहिँ मिथाइल बेन्जिन बनाएर अक्सिडेसन गर्नुपर्छ, त्यो रुट अपनाउनुपर्छ। त्यसका लागि मैले सिम्पली के गरिदिन्छु त यसलाई NaNO2 र HCl सँग लगिदिन्छु, ट्रिट गर्छु हो। यहाँबाट अनि यहाँबाट यो चाहिँ आउँछ बेन्जिन डाइजोनियम क्लोराइड हो, BDC भनौँ यसलाई, ठिक छ। यसलाई अब मैले के गरिदिन्छु त H2O राखेर वार्म गरिदिन्छु अर्थात् बोइल गरिदिन्छु। यहाँबाट के भन्छ यो फेनोल भन्छ। यसलाई मैले अब जिङ्क डस्टसँग राखिदिन्छु र हिट गर्छु। यो अब के बन्यो त बेन्जिन बन्यो। यसलाई मैले अब फ्राइडल क्राफ्ट अल्काइलेसन गरिदिन्छु। योभन्दा फरक रुट तपाईँलाई थाहा छ भनेदेखि कमेन्ट गर्नु है त। यहाँबाट अब के बन्यो त मिथाइल बेन्जिन बन्यो हो, मिथाइल बेन्जिन। अब यसलाई चाहिँ मैले के गरिदिन्छु त एसिडिक वा अल्कालाइन KMnO4सँग चाहिँ मैले यसलाई अक्सिडाइज गरिदिन्छु हो। यो रियाक्सन त हामीले अघि भर्खर पनि लेखाएको थियौँ। अब यहाँबाट हाम्रो फाइनली के बन्छ त बेन्जोइक एसिड बन्छ। ल OOH, ल यसरी बन्छ हाम्रो चाहिँ बेन्जोइक एसिड।
अनि यहाँ भनेको छ write the chemical equation with condition for the following reaction, benzoic acid is nitrated. यो त मैले अघि पनि गरिसकेँ, यो नाइट्रेसन अफ बेन्जिनको गरिराख्नु परेन है त। अनि यहाँ भनेको छ identify the major products A, B, C and D in the following reaction sequences. The compound D can be obtained by heating benzene and chloromethane in presence of AlCl3। ल हामीलाई चाहिँ यहाँ डी भनेको के हो भनेर दिएको छ, हिन्ट्स दियो। अब डी चाहिँ के रहेछ हामीले फाइन्ड आउट गरौँ। कसरी निस्किने रहेछ त D? Heating benzene and chloromethane, benzene and chloromethane in presence of AlCl3। यो त फ्राइडल क्राफ्ट अल्काइलेसन भयो हो। यहाँबाट के आयो त? मिथाइल बेन्जिन आयो। लु मिथाइल बेन्जिन। अब यो मिथाइल बेन्जिन केबाट आएको छ त यो रियाक्सन सिक्वेन्समा भन्दा जिङ्क अमलगम र कङ्क एचसिएलबाट, यसको मतलब क्लिमेन्सन रिडक्सनबाट चाहिँ मिथाइल बेन्जिन आइरहेछ भनेपछि यो के हो? पक्कै बेन्जल्डिहाइड हो। त्यो केबाट आएछ फेरि? PdH2BaSO4सँग आयो। त्यसो भए यो बेन्जोइल क्लोराइड होला, हो होला होइन, हो नै। अनि यो बेन्जोइल क्लोराइड फेरि SOCl2सँग आएको छ भनेपछि यो के हो? पक्कै हाम्रो बेन्जोइक एसिड रहेछ। ल त्यसो भए अब हामी यहाँबाट सुरु गरौँ बेन्जोइक एसिडबाट। C double bond O OH, यो चाहिँ हाम्रो ए भनेको चाहिँ के हो त? बेन्जोइक एसिड है। अब यसलाई के गर्यो त हामीले केसँग ट्रिट गरेको छ? थायोनाइल क्लोराइडसँग SOCl2। यहाँबाट हाम्रो के बन्यो त? सी डबल बोन्ड ओ अनि सिएल, यो चाहिँ हाम्रो बी, यसको नाम के? बेन्जोइल क्लोराइड। अब यहाँबाट के भयो हाम्रो रोजेनमन्ड्स रिडक्सन भइदियो, H2PdBaSO4। यहाँबाट हाम्रो अब बन्छ के त? बेन्जल्डिहाइड। ल यो भयो हाम्रो बेन्जल्डिहाइड, जुन चाहिँ रियाक्सन सिक्वेन्समा सी मानेको छ। अब यहाँबाट आयो हाम्रो क्लिमेन्सन रिडक्सन, ZnHg र कङ्क HCl गरेपछि आयो हाम्रो कम्पाउन्ड डी अर्थात् मिथाइल बेन्जिन। मिथाइल बेन्जिन। ल अनि 11मा सोधिरहेछ convert benzoic acid to P amino azobenzene रे हो। ल त्यसो भए यसलाई चाहिँ मैले कहाँबाट कसरी लान्छु त भन्दाखेरि यसरी लान्छु, हेर्नु है त। पहिला एमिनो एजोबेन्जिन निकाल्नु छ हो। त्यसो भए मैले पहिला बेन्जोइक एसिडलाई अघिकै मेथड फलो गरेर यो COOH पहिला यसलाई चाहिँ सोडा लाइम डिकार्बोजाइलेसन गरिदिएँ, NaOH र CaO राखेर मैले हिट गरिदिन्छु। यहाँबाट के भन्छ? पहिला बेन्जिन भन्छ हो। अनि यो बेन्जिनलाई मैले अब के गरिदिन्छु त भन्दाखेरि राखिदिन्छु कङ्क HNO3 र कङ्क H2SO4। यहाँबाट यो के भन्छ त हाम्रो बन्छ नाइट्रोबेन्जिन। अब यो बन्यो हाम्रो नाइट्रोबेन्जिन हो। अब यो नाइट्रोबेन्जिनमा मैले राखिदिन्छु SnHCl। SnHCl राखिदिँदाखेरि अब यो चाहिँ के बन्छ त हाम्रो यहाँबाट बन्छ NH2, aniline बन्यो हो कि होइन त? हो। अब यो एनिलिनलाई मैले अब ट्रिट गरिदिन्छु केसँग त भन्दाखेरि NaNO2 र HCl, कुन कन्डिसन? कोल्ड कन्डिसन हो। र यहाँबाट मैले बनाउँछु के त? BDC हो, बेन्जिन डाइजोनियम क्लोराइड BDC हैन। अनि यो BDC लाई फेरि फाइनल्ली एनिलिनसँग चाहिँ राखिदियो भनेदेखि NH2 हो, एनिलिनसँग राखेर हिट गरिदियो भनेदेखि सिम्पली रियाक्सन गरायो भने यो चाहिँ कपलिङ रियाक्सन हुन्छ र अनि के भन्छ त? ल यस्तो भन्छ है त।
डायजो कपलिङ हुन्छ, NH2 बन्यो हाम्रो पी एमिनो एजोबेन्जिन हो। ल, अनि यहाँ भनेको छ अर्को, predict the major products of the following reactions। यो त हाम्रो के हो त? बेन्जोइक एसिड हो। पहिला PCl5 गऱ्यो भनेदेखि यहाँबाट चाहिँ हाम्रो के बन्छ त? ल, यो एरोमेटिक रिङ अनि COCl बन्छ पहिला। अनि NH3सँग फेरि ट्रिट गर्यो भने, फेरि NH3सँग ट्रिट गर्यो भने अब यो के बन्छ त? बेन्जामाइड बन्छ। ल, यस्तो हुन्छ NH2, अर्थात् यो चाहिँ हाम्रो बेन्जामाइड है त। ल, अनि यसलाई चाहिँ यहाँ कस्तो कच्याङ कुचुङ भयो, यता तल लेख भन्नुहुन्छ भने म यहाँ लेखिदिन्छु है त, 12 नम्बरको। ल, यो हाम्रो चाहिँ ARCOOH भनेको हाम्रो यस्तो हो, बेन्जोइक एसिड। यसलाई पहिला केसँग ट्रिट गर्यो? PCl5सँग। के भन्छ? बेन्जोइल क्लोराइड। यो चाहिँ हाम्रो हो बेन्जोइल क्लोराइड हो। अनि यसलाई फेरि केसँग ट्रिट गरेको छ अब? NH3सँग। अब के भन्छ त? बेन्जामाइड बन्ने भयो। ल, यसरी। बेन्जामाइड। ल, हामीले अब यसरी कार्बोक्सिलिक एसिडको चाहिँ सबै सिक्वेन्स कम्प्लिट गरिसक्यौँ। अब बाँकी ताँकी ओल्ड is गोल्डका क्वेसनहरू अब हामीले चाहिँ यसपछि सम्भवतः फिजिकलको पनि सल्भ गर्छौँ होला। बाँकी भएको आयोनिक इक्विलिब्रियमसम्म त हामीले गरेका छौँ। अब चाहिँ केमिकल काइनेटिक्स, थर्मोडाइनामिक्सहरू पनि बाँकी नै छ है त। ल।